नव जोस उमङ्ग र जागर छ, धुनको लयको प्रीत सागर छ। लय सागरमा अब डुब्न सकौं अनि गीत कला धुन बुझ्न सकौं। यस सागरमा अब स्वागत छ, अतिथि गणमा अब स्वागत छ, गुरु विद्वत सज्जन स्वागत छ, सब स्वागत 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 छ, सब स्वागत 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 छ, सब स्वागत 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 छ। हेलो नमस्कार, तपाईलाई स्वागत गर्दै गर्दै आइसकेकी छु आजको बेलुकीको समयमा पनि ठ्याक्कै 8:30 भइसकेको छ र आइसकेकी छु म खगेन्द्र कुची हरेक दिनका बेलुकी पख जस्तै आज पनि तपाईहरुका सिर्जना वाचन गर्नका लागि भनेर आइपुगिसकेकी छु र आज पनि तपाईका सिर्जनाहरू भरपूर रूपमा मैले प्राप्त गर्नेछु। यिनै लेक बेसी गरी मर्न पाऊ, यिनै भिर पाखा चढी झर्न पाऊ, यही स्वर्ग मेरो यही दिव्य धाम, यतै खान पाऊ सदा काल माम। मिलोस् सास ताजा मलाई समीर, न इच्छा म राखौँ हुने त्यो अमिर। मरे लास मेरो चितामा चढाऊ, दिँदै शुद्ध आगो यसैमा डढाऊ। यिनै कन्दरामा रमोस् नित्य प्राण, यिनै कन्दराले गरोस् नित्य मान। नदी शान्त नीला ममा प्रीत राखुन्, सदा काल खोज्दै भनी मित डाकुन्। यतै चिर्र गर्दै चरी गीत गाउन्, यतै शान्त बन्दै सदा रीत आउन्। फुलुन फुल हाँस्दै यिनै भिर पाखा, यतै गुन्ज सारा सबै लोक भाका। यतै पार्वतीका बसे बास भोले, सबै ज्ञान पोका रमाएर खोले। यतै पार्वतीका सखी खेल खेल्छन्, यतै जिन्दगीको मिली रेल ठेल्छन्, यतै जिन्दगीको मिली रेल ठेल्छन्। धन्यवाद छ सुन्दर कविताका लागि मचिन्द्र खत्रीज्यूलाई हार्दिक आभार व्यक्त गर्दछु। रञ्जनले पठाउनु भएको यो गजल होला सायद। गरिबीले अभावले हिमाचुली छुँदा पनि, गरिबीले अभावले हिमाल चुली छुँदा पनि, मन्त्री यता फर्कँदैनन् गाउँ बस्ती रुँदा पनि। गरिबीले अभावले हिमाल चुली छुँदा पनि, चमेली छ पराई घर छत्रे विदेशतिरै रम्यो, चमेली छ पराई घर छत्रे विदेशतिरै रम्यो। छाउने मान्छे को पाइन्छ र हाम्रो घर चुँदा पनि, मन्त्री यता फर्कँदैनन् गाउँ बस्ती रुँदा पनि। छोरा बुहारीमा अचेल पारपा चुके मौलाएका, छोरा बुहारीमा अचेल पारपा चुके मौलाएका, किन मान्थे पछि हट्न जसले सम्झाउँदा पनि, मन्त्री यता फर्कँदैनन् गाउँ बस्ती रुँदा पनि। हजुर बुबा, हजुर बुबा साँझ बिहान थुप्रै काममा खट्नुहुन्छ, हजुर बुबा साँझ बिहान थुप्रै काममा खट्नुपर्छ। कसले पालो दिन्छ कठै उहाँ बिराम हुँदा पनि, छाउने मान्छे को पाइन्छ र हाम्रो घर चुँदा पनि। अन्तिम शेर। माथि सरकार फेरिरहन्छ उनका कामै फेरिनु हो, माथि सरकार फेरिरहन्छ उनको कामै फेरिनु हो। 6 नम्बरको एउटै मात्र नमिलेर बुँदा पनि, मन्त्री यता फर्कँदैनन् गाउँ बस्ती रुँदा पनि, छाउने मान्छे को पाइन्छ र हाम्रो घर चुँदा पनि। सुन्दर गजलको लागि धन्यवाद छ। चेतन अन्जान इलाम देउमाई इलामबाट हुनुहुन्छ। बहादुर महराको छन्द शीर्षकको कविता। छन्दैमा करुणा दया छ तगडा विश्वास आशा अरू, छन्दै भित्र अशान्ति शान्ति झगडा बोली र भाषाहरू। यो संसार समस्त, यो संसारभरि समस्त सजिलै बोल्छन् यसै छन्दमा। माया मोह विमोह भाव गहिरो खोल्छन् यसै छन्दमा। चिन्ता आलस रोग भोक सबको पीडा दरो रापको, चिन्ता आलस रोग भोक सबको, पीडा दरो रापको, छन्दैमा छ अभाव लाभ उनको, जस्तै जरो पापको। पाखा ताल हिमाल पर्वत सँगै भाखा भरी छन्द छन्, धरतीमा जलमा खुला पवनमा आँखा भरी छन्द छन्। झर्छन् शीत पिएर छन्द रसना झन् चाँदनी रातमा, छर्छन् ज्योति प्रभात नित्य सविता यो सृष्टि संवादमा। खेल्छिन् छन्द बनी सदैव बिजुली वर्षासँगै बादल, छन्दै छन्द छछल्किँदा भुवनमा आधार छन् केवल। घन्किन्छन् सुरताल गीत लहरी संगीत नाना थरी, गाली आशिक दोषमा भजनमा भावार्थ उस्तै छरी। बोलीमा व्यवहार दुःख सुखमा उन्मुक्तिमा चोटमा, हाँसो रोदनमा विचार बलमा यी छन्द छन् खोटमा। फुल छन् फूल बगानमा रहरिला बास्ना दिँदै छन्दमा, हल्लिन्छन् मुजुरा रमे बिटपमा सम्झाउँदै छन्दका। सारा जीवन नित्य उत्सुक बनी बाँच्छन् यसै छन्दमा, धरतीमा दुनियाँ प्रफुल्लपनमा नाच्छन् अझै छन्दमा। धरतीमा दुनियाँ प्रफुल्लपनमा नाच्छन् अझै छन्दमा। धन्यवाद छ यो सुन्दर सिर्जनाका लागि। छन्द शीर्षकको कविता दिलबहादुर महराले पठाउनु भएको थियो, मैले वाचन गरेँ। रविराज खनालले पठाउनु भएको यो गजल हो है। चढ्यो बैंस झुल्क्यो जवानी बदनमा, चढ्यो बैंस झुल्क्यो जवानी बदनमा, चमक हुन्छ उस्तै शरदको गगनमा। चढ्यो बैंस झुल्क्यो जवानी बदनमा, पलाए बढे डालका चिज बीज, पलाए बढे जा डालका चिज बीज, झुमे मस्त मस्की बसन्ती पवनमा, चमक हुन्छ उस्तै शरदको गगनमा। शरदमा उदायो शिशिर भेट्न कुहिरो, शरदमा उदायो शिशिर भेट्न कुहिरो, छ हेमन्त च्यादर सिँगार्दै शयनमा, चमक हुन्छ उस्तै शरदको गगनमा। मिली ग्रीष्म वर्षा हँसाए रुवाए, मिली ग्रीष्म वर्षा हँसाए रुवाए, हुने हुन्छ जे त्यो उनैको खटनमा। चल्यो सृष्टि चक्र परापूर्वदेखि, चल्यो सृष्टि चक्र परापूर्वदेखि, स्वयं वृत्ति चाल्छन् चलेको चलनमा, चमक हुन्छ उस्तै शरदको गगनमा। धन्यवाद छ रविराज खनालजी, सुन्दर सिर्जनाका लागि, गजलको लागि हरेक दिनका कार्यक्रममा आउनुहुन्छ, यसरी सधैँभरि आइरहनु होला। आहा, त्रिलोचन भण्डारी सरले पठाउनु भएछ, कस्तो राम्रो, यस्तो त आइरहनु होला कार्यक्रममा सर। मुक्तक रहेको छ, म वाचन गर्छु। बाँच मात्र हाबी छ बचाउको त्यो नीति हरायो, बाँच मात्र हाबी छ बचाउको त्यो नीति हरायो, स्वच्छ सफा हृदयको त्यो पवित्र प्रीति हरायो। बाँच मात्र हाबी छ बचाउको त्यो नीति हरायो, स्वच्छ सफा हृदयको त्यो पवित्र प्रीति हरायो। पद पैसा प्रतिष्ठाको अधिक लालची बन्दा आज, पद पैसा प्रतिष्ठाको अधिक लालची बन्दा आज, मानिसभित्र दया माया करुणाको रीति हरायो, मानिसभित्र दया माया करुणाको रीति हरायो। कस्तो राम्रो सर, निरन्तर लेखिरहनु होला र पोस्ट पनि गर्नुहोला। सुन्दर प्रसाद रिजालले पठाउनु भएको छ विराटनगरदेखि गजल भनेर, म वाचन गर्छु यतिखेर।
कविले सत्य भाव पोख्दा कवितालाई धेरैले विश्वास गर्दैन त्यहाँ। कविले सत्य भाव पोख्दा कवितालाई धेरैले विश्वास गर्दैन त्यहाँ। कविताको स्वरूप बदलिए पनि कविले नौलो बीज छर्दैन त्यहाँ। कविले सत्य भाव पोख्दा कवितालाई धेरैले विश्वास गर्दैन त्यहाँ। कविले कविता वाचन गर्दै गर्दा, कविले कविता वाचन गर्दै गर्दा सामान्य वाहवाही भएकै पाएकै हुन्छ, तर समाजले गिज्याए पनि कविको कवित्व कहिल्यै मर्दैन त्यहाँ। कविताको स्वरूप बदलिए पनि कविले नौलो बीज छर्दैन त्यहाँ। कवि भावुक भएको बेलामा उसको मन सधैँ कवितामा व्यस्त हुन्छ। कवि भावुक भएको बेलामा उसको मन सधैँ कवितामा व्यस्त हुन्छ। नबोली लेख्छ कविता हुन्छ सविता, अनि कहिल्यै तल पर्दैन त्यहाँ। तर समाजले गिज्याए पनि कविको कवित्व कहिल्यै मर्दैन त्यहाँ। देश निर्माण गर्दैन भन्ने नसोच्नुहोस्, मार्ग दर्शाएको हुन्छ कविले। देश निर्माण गर्दैन भन्ने नसोच्नुहोस्, मार्ग दर्शाएको हुन्छ कविले। निर्माणको सही व्याख्या कणमा ठुसाउँदा कहिले कवि झर्दैन त्यहाँ। कस्तो गजल लेखे भन्दै अनुनय विनय गर्दै सुनाउन आउँछु। कस्तो गजल लेखे भन्दै अनुनय विनय गर्दै सुनाउन आउँछु। ज्वलित दीपकका प्रकाशले पनि कसैको मन किन भर्दैन त्यहाँ। कविताको स्वरूप बदलिए पनि कविले नौलो बीज छर्दैन त्यहाँ। सुन्दर गजलका लागि धन्यवाद छ। सुन्दर प्रसाद रिजालज्यूलाई हार्दिक आभार व्यक्त गर्दछु। विराटनगरदेखि हो। चैतन्यले पठाउनु भएको थियो छ कविता को होलान कविजी, चिराग चैतन्यले लेख्नु भएको यो कविता। हावामा कविता छलल्ल छरिती छलकारिँदै आउँछिन्, सन्ध्यामा सरिता सलल्ल सगरी पछ्याउँदै धाउँछिन्। एउटा सुन्दर काव्यमा कवि कतै भेट्टाउलान् भास्वती, उड्लान् ती मनको खुला गगनमा छन् कल्पना सारथी। बोल्दैछन् कविजी सुन समयले श्री सूर्य तारागण, साक्षी छन् छहरा सुशान्त सुरिला मैदान छन् कानना। उड्दैछन् धवला गिरी शिखरमा स्वप्न समाऊ किमा, फैलाई करले प्रसन्न मनले जाउँ कि वा स्वर्गमा। सुन्दैछन् कविजी गुलाब मनको संगीत सादृश्य छ, देख्दैछन् कलिला कथा कमल झैं कौमार्य शब्दातीत। भाकाले सजिली जली हर घडी के भन्छ भावातीत, डुब्दैछन् कविजी सुरम्य रहमा आनन्द आह्लादित। ध्यानी झैं भवसागरी भय जिते ध्यानस्थ छन् निर्मल, ज्ञानी झैं गढीका कुशाग्र कविजी कैवल्य गंगा जल। बाल्दैछन् कसरी चिराग मनको चैतन्य हुन् चिवरी, देखिन्छन् कविता उता क्षितिजमा सूर्यास्त सन्ध्या सरी। को होलान् कविजी गमक गमकी फैलाउँदै पाखुरा, चढ्दैछन् मनलोक मस्त मयुरी ती कल्पना टाकुरा। थाक्दैनन् कसरी टुसुक्क नबसी अस्तित्व झैं ठिङ्ग छन्, लैजाओ यिनको कुरो मनचरी गौरा जहाँ बस्दछिन्। लैजाओ यिनको कुरो मनचरी गौरा जहाँ बस्दछिन्। कति सुन्दर कविता लेख्नुहुन्छ चिराग चैतन्य। हरेक जसलाई गजल भन्न सकिन्छ होला भन्नुभएको छ हरि नेउपाने सरले, म हेर्दैछु। खुसीको गाउँमा आयो खुसीको बाग बोकेर, खुसीको गाउँमा आयो खुसीको बाग बोकेर, यो गाउँ होस् छन्दमा माया यही नै माग बोकेर, खुसीको गाउँमा आयो खुसीको बाग बोकेर। नहोस् आलस्य यो बेला म अर्को माग राख्दैछु, नहोस् आलस्य यो बेला म अर्को माग राख्दैछु, गरौँ हामी सँगै यात्रा अनेकौं त्याग बोकेर, युगौं होस् छन्दमा माया यही नै माया बोकेर। गुनासा छन् गुनासा छन् गुनासा छन् भने केही उठाउ सामना हुन्छ, गुनासा छन् भने केही उठाउ सामना हुन्छ। हिँडौला एक भई हामी छ साझा ब्याग बोकेर, युगौं होस् छन्दमा माया यही नै माग बोकेर। छ यो विश्वास हामीमा नयाँ बाटो नहोस् टाढा, छ यो विश्वास हामीमा नयाँ बाटो नहोस् टाढा। सँगै हाँसौँ सँगै बाँचौँ सुनौला राग बोकेर, युगौं होस् छन्दमा माया यही नै माग बोकेर। अन्तिम शेर। छ आफ्ना साथमा केही, छ आफ्ना साथमा केही, छ आफ्ना साथमा केही, सबैमा त्यो पुगोस् भन्दै चलोस् हाम्रो महायात्रा, नभागोस् दाग बोकेर, युगौं होस् छन्दमा माया यही नै माग बोकेर, गरौँ हामी सँगै यात्रा अनेकौं त्याग बोकेर। धन्यवाद छ सुन्दर यो विधाता छन्दको गजलका लागि धन्यवाद छ। अनि मोक्ष खतिवड़ाले पठाउनु भएको छ यही जन्म नसकौं 5 पद्यमा, ठिक छ। यो शिखरणी छन्दको यो कविता मोक्ष खतिवड़ा दिदीले पठाउनु भएको छ। घुमु आफ्नै बारी मगन शीतले आज खुसीले, उकालीमा चढ्ने कदम गति होस् आँट जहिले, बगाउँ धारो झैँ तरर सधैँ स्वेद यही नै, समेट्दै खानीका हर चिज झिको वैभव सबै, कतै भोका देखे भरपुर हुने अन्न म बनौ, कुनै तिर्खाएका मनुजहरू छन् तोयम भरौँ, दुखी रोगी भेटे दिल खुस हुने ओखत बनौ, रही आफ्नै बारी कुसुम गतिलो बासन छरौँ, बगौँ कर्णाली झैँ कलकल भई सिञ्चन हुँदै, अनेकौं बालीका लह लह बनुन् बोटहरू नै, मथाके सुस्ता हुँ बर पिपलका पेटीहरूमा, टिका लाउँ माटो मगमग चलोस् बासन सदा, जुनेली रात्रि झैँ झलमल भई टल्कन सकौँ, अँध्यारोमा बत्ती चहक झरिलो बल्न म सकौँ, कतै पर्छन् बाधा विविध सबकमा चेतन बनौँ, बनिरहेको मुस्लो असुरहरूको नाश म गरौँ, लिभाका नौलो लय धुन मिठो गीत म बनौँ, यहाँ कै देउराली क्षण पल पूजौँ अर्चना गरौँ, सधैँ प्यारो माने हृदय खुस भई देश म भनौँ, जुनी पाए अर्को अझ पनि यहाँ जन्पन सकौँ, जुनी पाए अर्को अझ पनि यही जन्मन सकौँ, अझ पनि यही जन्मन सकौँ। धन्यवाद छ मोक्ष खतिवड़ा दिदी, सुन्दर यो कविताका लागि, शिखरणी छन्दको कविताका लागि हार्दिक आभार व्यक्त गर्दछु। अब म हेर्दैछु। मधुर मनोहर अति सुन्दर, धन्यवाद छ सरोज वत्सज्यू, सुन्दर प्रतिक्रियाका लागि हार्दिक आभार व्यक्त गर्दछु। गोविन्द प्रसाद बराल सर आउनु भएको छ, हरिहर कोइरालाले पठाउनु भएको छ आमा शीर्षक एउटा कविता। दलसाई ठकुरी, खुसीको भाकामा सुललित मिठो पावन छ कि, खुसीको भाकामा सुललित मिठो पावन छ कि, दिदीको लेखाइ पनि अति मिठो सावन छ कि। आहा, कस्तो राम्रो, एकैछिनमा आँसु कवि हुनुहुन्छ तपाईँ त। सत्यनारायण तालले लेख्नु भएको छ, खुसीको गाउँमा खुसीका साथमा खुसीको साँझमा खुसीको आवाजमा सुन्दैछौ कविता खुसी खुसी। आहा, धन्यवाद सर। खुसीको गाउँमा खुसीका साथमा खुसीको साँझमा खुसीकै आवाजमा खुसीकै बोलमा भन्न पनि सक्यो, सुन्दछौ कविता खुसी खुसी। धन्यवाद छ सत्यनारायण तायल सर, मारवाडी भाषाका कवि हुनुहुन्छ। अत्यन्तै मिठो कविता लेख्नुहुन्छ, उस्तै मिठो वाचन गर्नुहुन्छ सत्यनारायण तायल, धन्यवाद छ। आमा शीर्षकको दोस्रो अंश हरिहर कोइराला सरले पठाउनु भएको छ, म वाचन गर्छु। मानव अदूरदर्शी छन्, देख्दैनन् सृष्टि, सृष्टि कस्ती छन्, के गर्दिनन् के गर्छिन्, कहिले काहीँ उजाड बनिन्छ त कहिले हरियाली भर्छिन्। रातमा अँध्यारो भएर बस्छिन्, दिनमा उज्यालो छरेर बस्छिन्, खै कहाँ बस्छिन् कसरी बस्छिन्, सृष्टि विचित्रकी छिन्। मानौ के उनी कसैकी छोरी हुन्, कहिले रातमा चन्द्रसँगै बस्छिन्, दिनमा सधैँ सूर्योदयसँगै स्तब्ध भएर बस्छिन्, अपरिचित झैँ दृष्टिविहीन झैँ भएर बस्छिन्, चकित भई भमराले फूल चुम्दैछ, भमराले फूल चुम्दैछ, निलो आकाशमा बादल रम्दैछ। मानौ कि उनीलाई केही थाहा छैन, उनी मौन छिन्, मानौ कि उनीलाई केही थाहा छैन, उनी मौन छिन्। धन्यवाद छ। सुन्दर कविताका लागि हरिहर कोइरालाज्यूलाई हार्दिक आभार व्यक्त गर्दछु। दलसाई ठकुरीले पठाउनु भएको छ। यो कवितामा वाचन गर्छु। युवा को हुन्, पञ्चचावर। समाज गाउँमा युवा बिना विकास हुन्छ र, अशक्त मेरुदण्डले कहाँ शरीर चल्छ र। अनेक धर्म जातका थलो सबै अखण्ड हुन्, युवाहरू समाजका सशक्त मेरुदण्ड हुन्। युवा जमात देशका प्रगाढ शक्ति हुन्, बुझे प्रलोभमा परी कुनै विदेश पुग्दछन् सके। युवा हरेक देशका सुधारमा बुलन्द हुन्, युवाहरू समाजका सशक्त मेरुदण्ड हुन्। पर्याप्त रोजगारमा निराश छन् युवागण, यिनै कुराहरू यहाँ गर्यो भने निवारण। कहाँ छ सोच नेत्रीको यिनै दिने उमङ्ग हुन्, युवाहरू समाजका सशक्त मेरुदण्ड हुन्। परोपकार धर्म हो भनी यिनै सिकाउँछन्, विदेशका उना कुना हराभरा बनाउँछन्। विकास दीर्घकालको बसाउने प्रबन्ध हुन्, युवाहरू समाजका सशक्त मेरुदण्ड हुन्। अनेक सिप साथमा लिएर देश छोड्दछन्, अथाह दुःख भोग्दछन्, सदा मुहार मोड्दछन्। उदार राजनीतिका स्वतन्त्र मुक्त कण्ठ हुन्, युवाहरू समाजका सशक्त मेरुदण्ड हुन्। यथार्थ दुःख भोगको सबै गरिबका कुरा भनेर हुन्न मित्र हो, बजार्नु पर्छ पाखुरा। चिनेर मित्र राष्ट्रले लिए युवा सुगन्ध हुन्, युवाहरू समाजका सशक्त मेरुदण्ड हुन्। छिमेक राष्ट्रको हिजो सुन्यौ भयो नयाँ स्थिति, अवश्य भोलि देशमा हुनेछ त्यो परिस्थिति। हवासमा पुगे भने यिनै ठुलो उदाङ्ग हुन्, युवाहरू समाजका सशक्त मेरुदण्ड हुन्, युवाहरू समाजका सशक्त मेरुदण्ड हुन्। धन्यवाद छ सुन्दर कविताका लागि। कस्तो राम्रो कविता, पञ्चचामर छन्दको तर शीर्षकको कविता दुर्गा प्रसाद सिग्देलले पठाउनु भएको छ। भन्ने गर्छौं सब फल मिठा, आँपको स्वाद बेग्लै मिठा, उस्तै हरित र पिला अझ डल्ला र थेग्लै थेग्ले। कोही साना सरसर शिला मिष्ट देशैभरिका, फल्छन् उस्तै समथर भरी स्वादिला सब तरिका। कोही फल्ने अजङ रुखमा फल्छ कोही लतामा, काँडा घारी कतिपय बढा भेटिने छन् जटामा। उस्तै अर्को जलतिर हुने रंग कालो र निलो, राता सेता जमिन तलमा लाग्छ हेर्दा धमिलो।
फल्ने गर्छन् सिजन ऋतुमा या त छन् बाह्रमासे, फुस्रा खस्रा सलक नपरी भिन्न मोटा र च्यासे। बोक्रो हेर्दा अति नरमका या त ज्यादै कडा छन्, सारा गिला कटहर जसो जाल बेली बडा छन्। चिप्ला खसरा घिउ सरी मिठा छाल फाल्ने नफाल्ने, टिप्दै खाने छिन नरहने हुन्छ कोही नगल्ने। भेट्छौ एकै दिउल कतिमा धेर बिया भएका, सुक्खा फुस्रा कतिपय कडा तेल बोकिरहेका। खाँदा चप्पै मुखभर हुने बासना भिन्न भिन्न, काटी खाने कतिपय बिची भेटिने छन् नगन्य। बारी पाखा वरपर जतै फल्दछन् खाइनेछ, यस्तै यस्तै मिहिन रसिला चाहँदा पाइनेछ। यस्तै यस्तै मिहिन रसिला चाहँदा पाइनेछ। धन्यवाद छ। भर्खरै लेख्नु भएको छ, अघिल्लो महिना लेख्नु भएको कविता वाचन गरे। दुर्गा प्रसाद सिगदेल सर हार्दिक आभार व्यक्त गर्दछु। अहिलेका लागि सुधीर थापाले पठाउनु भएको यो गजल। गलाएर कोही गयो जिन्दगीमा, गलाएर कोही गयो जिन्दगीमा, सधैँ घात मात्रै भयो जिन्दगीमा। जलाएर कोही गयो जिन्दगीमा, फुलाएर डाली झुलाएर बाँचे, फुलाएर डाली झुलाएर बाँचे, मिलेको नहाँसो छ यो जिन्दगीमा, सधैँ घात मात्रै भयो जिन्दगीमा। अधेरी छ कस्तो हराएर जुन, अधेरी छ कस्तो हराएर जुन, उदाएर आयो नयो जिन्दगीमा, सधैँ घात मात्रै भयो जिन्दगीमा। मिलेको छ धोका सयौं फेरि कस्तो, मिलेको छ धोका सयौं फेरि कस्तो, उसैले न आफै सह्यो जिन्दगीमा, सधैँ घात मात्रै भयो जिन्दगीमा। रुझाएर सारा रुझेको छु आफै, रुझाएर सारा रुझेको छु आफै, भई मेघ वर्षा त यो जिन्दगीमा, सधैँ घात मात्रै भयो जिन्दगीमा। धन्यवाद छ सुधीर थापा, अत्यन्त सुन्दर गजल लेख्नुहुन्छ। गजल उत्तम भट्टराईले लेख्नु भएको छ, श्रकुली छन्दको। जिन्दगी भन्नु नै मुठीको जल न हो, जिन्दगी भन्नु नै मुठीको जल न हो, पाउने आखिरी कर्मको फल न हो, जिन्दगी भन्नु नै मुठीको जल न हो। दान जो गर्दछन् स्वार्थको दृष्टिले, दान जो गर्दछन् स्वार्थको दृष्टिले, घात नै घातको यातना छल न हो, पाउने आखिरी कर्मको फल न हो। मानवी कर्ममा लाग्नु है जाग्नु है, मानवी कर्ममा लाग्नु है जाग्नु है, मन कन्दरा भत्कँदै गर्जिने भल न हो, घात नै घातको यातना छल न हो। दुष्ट आत्मा हरे चल्छ आफू खुसी, दुष्ट आत्मा हरे चल्छ आफू खुसी, भातृत्व प्रेमको सम्पत्ति कल न हो, पाउने आखिरी कर्मको फल न हो। अन्तिम शेर। त्याग्नु पर्ने कुरा हुन्छ त्यागे भलो, त्याग्नु पर्ने कुरा हुन्छ त्यागे भलो, जोसमा उम्लिने शक्ति नै बल न हो, पाउने आखिरी कर्मको फल न हो, कन्दरा भत्कँदै गर्जिने भल न हो।
धन्यवाद छ सुन्दर यो गजलका लागि। सगडी छन्दमा गजल पठाउनु भएको छ उत्तम शर्मा दर्शन पाँचखाल 3 काभ्रेबाट हुन्छ। हरेक दिनका कार्यक्रममा आउनुहुन्छ, आज पनि उपस्थित हुनुभएको छ। धन्यवाद। सगडी छन्दमा भाव आयो मिठो, लेख्नमा तम्सिने अर्थको हल न हो। अर्को शेर थपियो। धन्यवाद छ। अब देवी पन्थी दाजुले पठाउनु भएको छ सवाई छन्दको चार पठाउनु भएको छ, म वाचन गर्छु। एक दिन त फुट्छ है मिट्टीको यो भाँडो, एक दिन त फुट्छ है मिट्टीको यो भाँडो, धर्म कर्म के गर्नु छ गरौँ अब चाँडो, एक दिन त फुट्छ है मिट्टीको यो भाँडो। हुन्छन् छोरा बुहारीका, हुन्छन् छोरा बुहारीका छोरी जान्छे घर, हुन्छन् छोरा बुहारीका छोरी जान्छे घर, नहुनु है आफन्तको बुढ्यौलीमा घाँडो, धर्म कर्म के गर्नु छ गरौँ अब चाँडो। नातिनीको नातिको र नातिनीको खुबै लाग्छ माया, नातिको र नातिनीको खुबै लाग्छ माया, भन्छन् होला बुढा बुढी घुस्ने तिखो काँडो, धर्म कर्म के गर्नु र गरौँ अब चाँडो। कोही आफ्नो हुन्न होला, कोही आफ्नो हुन्न होला आऊ खाऊ भन्ने, कोही आफ्नो हुन्न होला आऊ खाऊ भन्ने, भोकै प्यासै कुर्नु पर्ला अस्ताउने डाँडो, धर्म कर्म के गर्नु गरौँ अब चाँडो। अन्तिम। बुहारी र सासुमाको, बुहारी र सासुमाको झै झगडा हुँदा, बुहारी र सासुमाको झै झगडा हुँदा, ससुराबा घाटामा छन् दिएनछन् फाँडो, धर्म कर्म के गर्नु छ गरौँ अब चाँडो, नहुनु है आफन्तको बुढ्यौलीमा घाँडो। यो सवाई छन्दमा पठाउनु भयो। मैले सवाई सवाई पाराले वाचन गर्ने कोसिस गरेँ दाजु। हार्दिक आभार। भर्खर लेख्नु भएको यो चारु पठाउनु भएको छ। हार्दिक आभार व्यक्त गर्दछु यो उपस्थितिका लागि देवीपन्थी दाजुलाई। कृष्ण प्रसाद पोखरेलले पठाउनु भएको समय यो कविता। तडपेको छ बुढो वृक्ष शक्ति छैन पलाउन, तडपेको छ बुढो वृक्ष शक्ति छैन पलाउन, भ्रमरा जिस्कँदै आयो फुल साथी बनाउन, तरुमा चिचिलो लाग्यो ढकमक्क फलाउन, पुरानो पात झर्दैछ नयाँ पात पलाउन, लता लहरिँदै आयो ढकमक्क फुलाउन, फुलमा रस बन्दैछ भृङ्गलाई भुलाउन, पल्टन्छ जिन्दगी पानो यात्रा पूर्ण गराउन, पुरानो पात झर्दैछ नयाँ पात पलाउन, उद्देश्य छ ठुलो भन्ने घरको पालीमा चुन, तगारो स्वार्थ बन्दैछ सबैको प्रेमिलो हुन, जन्म उत्सव मान्दैछ एक वर्ष बुढो हुन, पुरानो पात झर्दैछ नयाँ पात पलाउन, चेतनाको दियो बल्छ सुत्नेलाई उठाउन, बहानाले निदाएमा सकिन्न बिउजाउन, धुवाले सजिलो गर्छ पछि धप्प बलाउन, पुरानो पात झर्दैछ नयाँ पात पलाउन, युवामा चाहना होला ज्येष्ठता कहलाउन, बुढाको बाध्यता हुन्छ मन भन्दा बुढो हुन, उमेर थपिँदै आयो बुढापाका बनाउन, पुरानो पात झर्दैछ नयाँ पात पलाउन, पुरानो पात झर्दैछ नयाँ पात पलाउन। धन्यवाद छ। जयानन्द परमहंसले पठाउनु भएको छ नेपाल प्रहरीप्रति अभिनन्दन भनेर। राष्ट्रका खातिर ती तिम्रा बगेका पसिना कति, मेरो देश जहाज रुन्छ पुग्दछौ वायुकै गति, सच्चा सपुत हो वीर भोक प्यास भुलिकन, खटिएका अहोरात्र सत्य सेवा सुरक्षणम, अभिवन्दन त्यो तिम्रो चोखो हृदयलाई हे, सारा राष्ट्र निहुरिन्छ जय जवान सिपाही हे, सारा राष्ट्र निहुरिन्छ, जय जवान सिपाही। शब्द रचना जयानन्द परमहंस भन्नुभएको छ। धन्यवाद। म वाचन गर्छु रोहित पराई दाईले लेख्नु भएको। अमृतलाई नि जहर भन्नेहरू छन् यो समाजमा, अमृतलाई नि जहर भन्नेहरू छन् यो समाजमा, खोलालाई नि नहर भन्नेहरू छन् यो समाजमा। चस्मा खोलेर हेर्नुहोस् सब छर्लङ्ग देखिन्छ, चस्मा खोलेर हेर्नुहोस् सब छर्लङ्ग देखिन्छ, नत्र त लिचीलाई पनि कटहर भन्नेहरू छन् यो समाजमा। सुन्दर। कोही बजारमा हुन्छन्, कोही बाटामा हुन्छन्, कोही बजारमा हुन्छन्, कोही बाटामा हुन्छन्, कोही जीवनका अप्ठ्यारा ज्वर भाटामा हुन्छन्। मालामाल हुनु छ भने मुखुन्डो बेच्न थाल्नुहोस्, मालामाल हुनु छ भने मुखुन्डो बेच्न थाल्नुहोस्। ऐनाको व्यापार गर्नेहरू सधैँ घाटामा हुन्छन्। वाह। झुटो हुन सक्छ मुस्कुराहट पनि, निगालो जस्तै देखिन्छ नर्कट पनि। जहाँ सबैभन्दा बढी भरोसा हुन्छ, जहाँ सबैभन्दा बढी भरोसा हुन्छ, त्यहीँबाट सुरु हुन्छ छल कपट पनि, त्यहीँबाट सुरु हुन्छ छल कपट पनि। कस्तो राम्रो। आयतन फरक फरक हुन्छन् आँगनका पनि, आयतन फरक फरक हुन्छन् आँगनका पनि, चाल फरक फरक हुन्छन् धड्कनका पनि। आफ्नै विवेकको महत्व हुन्छ दुनियाँमा, आफ्नै विवेकको महत्व हुन्छ दुनियाँमा। गुरु त एउटै थिए अर्जुन र दुर्योधनका पनि, गुरु त एउटै थिए अर्जुन र दुर्योधनका पनि। अन्तिम, मैदान भन्दा भिर बन्न मन्जुर छ मलाई, मैदान भन्दा भिर बन्न मन्जुर छ मलाई, वसन्त भन्दा शिशिर बन्न मन्जुर छ मलाई। विवेक बेचेर कहिल्यै अमिर बन्नु नपरोस्, विवेक बेचेर कहिल्यै अमिर बन्नु नपरोस्। गर्वका साथ फकीर बन्न मन्जुर छ मलाई, गर्वका साथ फकीर बन्न मन्जुर छ मलाई। धन्यवाद छ सुन्दर यी मुक्तकहरूका लागि दाई रोहित पराई दाजु। र आज निकै बेर बस्यो, आज लगभग 50 मिनट बस्यो अहिलेसम्ममा। र आजको लागि सबैलाई हार्दिक आभार व्यक्त गर्छु। सुन्दर सिर्जनाहरू वाचन गर्न पाएँ, अलि धेरै सिर्जनाहरू वाचन गरेँ र सबैलाई हार्दिक आभार व्यक्त गर्छु। भोलि फेरि 8:30 भन्दा पछाडिको समयमा तपाईँहरूसँग भेट गर्नको लागि आउने बाचाका साथ आजका लागि भने बिदा चाहन्छु। नमस्कार, शुभरात्रि।